तिमीलाई सम्झिरहने म खै कुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खै कुन्नी किन कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छे। अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छे। मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरा आँखा दुई गुणा भरि ठुला हुन्छ।
युवा कवि नवराज पराजुलीको कृति सगरमाथाको गहिराई सोमबार एक समारोहबीच सार्वजनिक गरिएको छ। कवितालाई रङ्गमञ्चीय शैली अपनाएर चर्चामा आएका उनको सङ्ग्रह साम्यक महर्जनको बाँसुरीको धुनसँगै उनको आमाको हातबाट सार्वजनिक गरिएको हो।
अनि मेरा छोराले पहिले जन्मिँदा जन्मेर जुन दिन धरतीमा टेकेका बेला मेरो छोराले केही प्रगति उन्नति देशमा गर्छ भन्ने मैले कल्पना गरेको थिएँ। त्यो कल्पना सपना मैले त्यो सोचेको सपनाहरू मेरा छोराले सबै पुरा गर्दै ल्यायो। अझै पनि मेरा छोराले पुरा गर्दै लगोस् भन्ने सोचेको छु। र पनि सबै जन्मेका आफ्ना शाखा सन्तानहरूले सबै एकै लासे हुन् भन्ने आफ्नै आमाको मनमा चाहना हुन्छ। तर छोरा।
प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा आयोजित कार्यक्रममा नवराजको कविता सुन्न सयौं साहित्यप्रेमीहरूको उपस्थिति रहेको थियो। निकै भावुक मुद्रामा बाँसुरीको धुनसँगै उनको कविता वाचन सुनेर दर्शकहरू समेत भावुक बनेका थिए।
मलाई ह्याप्पी बर्थडे भन्ने मेरो आमा यहाँ आउनुभएको छ।
ह्याप्पी बर्थडे कविता सुनाउँदै उनले आफ्नी आमालाई स्टेजमा बोलाएर आमाकै हातबाट आफ्नो कृति सगरमाथाको गहिराईलाई सार्वजनिक गरेका हुन्। उनले आफ्नो कृतिबाट चारवटा कविता सुनाएका थिए।
सन्तानलाई संसारमा ल्याउने बाटो पखाल्न, सन्तानलाई संसारमा ल्याउने बाटो पखाल्न एउटी आमाले कति लिटर रगत बगाउनुपर्छ? तपाईँ जन्मिने बित्तिकै खुब रुनु भएको थियो, त्यसको कारण तलका मध्ये कुन हुन्? क, अब आमा जस्तै गरी बाँच्नुपर्छ भन्ने लागेर। ख, अब हजुरआमा जस्तै गरी मर्नुपर्छ भन्ने लागेर। ग, अब बुबा जस्तै गरी न बाँच्न पाइन्छ न मर्न पाइन्छ भन्ने लागेर। र घ, माथिका सबै।